चाहिँ अस्ति नै पाल्पा बर्तुङ हो।
पाल्पा कुन ठाउँमा हो? बर्तुङ हो?
हजुर।
किनकि म त बुटोल बसेको, म त सबै एरिया त थाहा छ।
बुटोल पनि हुनुहुन्छ हाम्रो दाजुभाइहरू, बुटोल पनि हुनुहुन्छ। हाम्रो सरजीको चाहिँ नि होइन घर चाहिँ यता आइछ के अरे गोर्खा। हामी चाहिँ अब हामी 3 पुस्तादेखि नखोजेको है, 3 पुस्तादेखि नखोजेको। अनि त्यो हुनाले अहिले चाहिँ हामीलाई दुःख दिएको भएर सपनामा यो ठाउँ देखाइदिने झलझली होइन, अनि यस्तो थानमा ल्याउने त्यस्तो गरेको भएर चाहिँ हामी अनि हाम्रो बाबाहरूको घर चाहिँ यता भनेर गोर्खा भन्ने उस भएपछि चाहिँ हामी खोज्दै खोज्दै आएको, खोज्दै खोज्दै गोर्खा सिमलटार हो के भन्नुभयो, के त्यति खासै नाम त मैले थाहा भएन विशेष, हाम्रो सरजीलाई चाहिँ थाहा छ कि।
गोर्खा कहाँनिर छ?
अनि हामी यता गोर्खा डाइरेक्ट हामी आउँदा त यता गोर्खा गयौँ। गोर्खा त गोर्खा अब ठ्याक्कै यो ठाउँ भन्ने थाहा थिएन, बाबाहरूले पनि भन्नुभएको थिएन, अहिले चाहिँ जानुभयो हुनुहुन्न। अनि गोर्खा बजार गएर अनि त्यतातिर सोधपुछ गर्दाखेरि चाहिँ अनि यहाँ हाम्रो दाइको चाहिँ ठेगाना नम्बर है सबै दिनुभयो। अनि त्यही फोन गरी गरी हामी चाहिँ 6 महिना अगाडि यहाँ दर्शनको लागि आएको थियौँ।
असारमा हो।
दादा हो।
हजुर, अहिले चाहिँ पूजा गर्नलाई आएको।
म घरै थिएँ त्यतिखेर।
त्यहाँ ठेगाना
अहिले हाम्रो
को रहेछ कि दुध दिने मान्छे थाहा नै भने पसलबाट दिए अरे ड्याडीको नाम
कस बाटोबाट?
पसलबाट त्यो
नम्बर नाम त्यहाँबाट दिएर पठाए अरे गोर्खाबाट।
त्यो ऊ होला क्या, त्यो क्या यो हर्मीको ढकाल क्या,
बिजुली पसलवाला हुनुहुन्थ्यो उहाँ।
अनि हाम्रो दाइ पनि कहाँ चाहन्छ नि, सभासद हुने खाले मान्छे हो नि त।
यो आफै भाउजा भएर त हो नि।
अहिले ग्यास्ट्रिकले हो, कडा हो क्या।
ग्यास्ट्रिकले बिग्रिया त हो नि।
ग्यास्ट्रिक अलिअलि बढायो हो, त्यति साह्रो बिग्रिसकेको छैन।
त्यो ग्यास्ट्रिक नभए त कहाँबाट कहाँ पुग्ने मान्छे हो नि।
ल ठिक छ, एकदम कुलदेवता पूजामा चाहिँ नानी त्यहाँदेखि चाहिँ नि होइन कुललाई सम्झेर आयो, धेरै धेरै धन्यवाद है।
ओए हात ओहो नानी हो हेर त त्यसरी हेर्दैन, हातमा लाग्छ।
अहिले सपनामा त्यस्तो चाहिँ देखिएन है।
कुलदेवता भनेको चिज यस्तो चिज हो कि
अलिकति देखिए है, देखिए नि त नानी त बौसाएर गएपछि।
अहिले यहाँबाट गएपछि चाहिँ त्यस्तो केही देख्नु भएन गरे, त्यस्तो केही देखाउनु पनि भएको छैन गरे।
ए।
एकदम छ्याङ्गै भएको छ गरे कि यस्तो शरीरबाट चाहिँ एकदमै हुन्छ नि एकदम भारी चिज भए जस्तो भएको थियो गरे।
जे होस्, केही महसुस छैन अहिले।
अहिले चाहिँ एकदम हल्का भएको छ गरे, त्यस्तो चाहिँ भारी बिसाए जस्तो भएको छ अरे अहिले चाहिँ।
भारी विषय जस्तै भयो।
होइन भन्न त अब बाबाहरूले के भन्नुहुन्थ्यो भने एकजना मान्छे हाम्रो यहाँबाट गएको हो, त्यो बेपत्तै भएखान् पाल्पा कता गए स्याङ्जा भन्ने कुरो गरेको थिएँ। अब को हो के हो होइन, अब हामीलाई राम्ररी थाहा छैन, अब बाउलाई सोध्ने पनि थाहा छैन, बाउले केही नि भन्दैनन्। अब गर्ने के त नि, हाम्रो बुढाहरू छैन।
हाम्रो बालाई थाहै छैन कि त्यो कुरा।
यो कुलाइनको नाम सोद्धा थाहा छैन बुढालाई, मतलबै।
बिहानै धन्नै धन्नै बजाइसकेको थियो मासु।
पहिल्यैदेखि चाहिँ अब हाम्रो अब हजुरबुवा होइन, हाम्रो ससुरा
अब के
तपाईँलाई नै पिट्नु त, तपाईँले पिट्नु त तँलाई।
बाबाहरूले चाहिँ अब यहाँबाट छोडेर गएपछि चाहिँ नि वास्ता गर्नु भएन। अहिले चाहिँ नि अब नाति होइन, नातिलाई चाहिँ नि अहिले कुलले चाहिँ नि अब खोजेर अनि आएको के, खोजेर अब ठ्याक्कै यो ठाउँ 3 पुस्तामा आएको।
कति 3 पुस्ता कि कति भयो भने
अहिले चाहिँ हामी 3 पुस्तामा परियो, 3 पुस्तामा।
3 पुस्ता भन्दा नानीहरू 3 पुस्ता पऱ्यो होला। अब अरू सन्ततिले जब बच्चा जन्मिँदा अब त्यो 4-5 मा पनि जान सक्छ, अरू अरूकोले गर्दा हिसाब गर्दाखेरि।
अहिले चाहिँ कुलले अझै पनि नखोजेको भए त पुगिन्थ्यो पनि होला होइन।
म त चिनिराखेँ मामा भने
अहिले चाहिँ दुःख दिने खोज्ने
मामा हो, सानो मामा जाऊ।
मलाई त यसले बिर्सिएछ के भन्यो कि काले बुढोले
गरेको भएर चाहिँ खोज्न आएर अहिले चाहिँ जे होस् यहाँ दर्शन गरेर गएपछि चाहिँ अहिले उहाँ फेरि गइसक्नु भयो, छुट्टीमा आउँदाखेरि आउनुभएको थियो।
कस्तो बिर्सियो त नि मलाई बिर्सियो।
वहीँ विदेशमा हुँदाखेरि पनि एकदम दुःख दिने अनि कस्तो पाहाड पाहाड हिराल्ने होइन, यो ठाउँलाई चाहिँ ठ्याक्कै देखाउने गरे के।
कहाँ छ तेरो हेडफोनको रबड झऱ्यो तल, तेरो हेडफोनको रबड झरेको तल।
अनि त्यसै खोजेको भएर अनि दर्शन गर्न आउँछु भन्ने उठाउनु भयो रहेछ। कति बिमारी भएर है, सन्चो नभएर दबाई गर्दा पनि दबाई पनि नलाग्ने त्यस्तो भएको भएर अनि उहाँले चाहिँ ठ्याक्कै ठ्याक्कै त्यो कुलहरू यताउति ठ्याक्कै सम्झिनु भएछ, हेराउँदा पनि भन्ने छ कि। अनि त्यसरी चाहिँ नि उठाएपछि म आउँछु एकचोटि दर्शनको लागि आउँछु, देखिन आउँछु भनेर उहाँले चाहिँ उठाउनु भएछ। अनि उठाएपछि अनि उहाँलाई चाहिँ सन्चो भएछ कि दबाईहरू गर्दा दबाई पनि नलाग्दाखेरि गर्दाखेरि अनि त्यति उठाएपछि सन्चो भएपछि ठ्याक्कै यहाँ दर्शनको लागि आइएको थिएँ। त्यसपछि अहिले चाहिँ पूजा
त्यो असारमा हो नानीहरू आएको, मलाई थाहा, मन बिरामी
ए अस्ति असार, ए गएको असार।
भएर चितवनबाट भर्खर आएको थिएँ, बाबु उहाँ पुगेर अनि कुराकानी गरेर मैले सबै यस्तो यस्तो
2 महिनाको छुट्टीमा आउनुभएको थियो। उहाँले चाहिँ घरतिर पनि अरू धेरै कामहरू थियो, सबभन्दा पहिला त म कुलमा जाने दर्शनको लागि जाने हो भनेर अनि सबै काम छोडेर विदेशबाट आउने बित्तिकै यहाँ आएको के। अनि यहाँ आएपछि अनि अहिले चाहिँ राम्रो भएछ जे होस्।
होइन होइन, ठिक छ, राम्रो
राम्रो भयो नि,
राम्रो भयो, राम्रो
भयो। मेन
राम्रो
भयो।
कुरो राम्रो हुनुपर्ने हो,
भयो।
कुल भने कुल हो नि त।
राम्रो भयो भाषा।
हो,
हामी कहाँ कहाँदेखि आउँछ कुलाई
धन्यवाद।
यो कुलको चाहिँ कस्तो अरे भने सबभन्दा ठुलो चाहिँ कुल सिंहडाहरूको पनि रहेछ।
हाम्रो
अनि सिंहडाहरू चाहिँ कोही धनी कोही गरिब होइन, अब त्यस्तै भएपछि त अलिकति आउन सक्ने मान्छे पनि नआइदिएर अनि कुल फुटाएर लिएर गएर उतै पूजा गर्न थाल्नु भएछ के।
त्यो त भइ नै हाल्छ नि।
अनि पूजा गर्न थालिसकेपछि अनि पिरले छ के, त्यो जसले फुटाएर लिएर गयो नि त्यो बाँचिन्छ के, अर्कोले पनि लगेछ बाँचिन्छ, अर्कोले पनि लगेछ बाँचिन्छ। उनीहरूका सन्ततिहरूले यसरी नै खोज्दै अनि कुलको थानमा कुलको उसमा चाहिँ आउनुपर्छ भनेर अहिले चाहिँ धादिङको मैदी कि के भन्ने ठाउँमा सबै सिंहडाहरूले गर्दा रहेछन्। अहिले 30 गते नै उनीहरूको पनि त्यहाँबाट सुनेको थिएँ कि मैले। त्यस कारणले गर्दा यो भ्याएसम्म नेपालमा हुन्जेल, अब विदेशतिर भयो भने यताउति भन्दा भइहाल्यो होइन, तर नेपालमा हुन्जेल यताउति भए पनि थानमा चाहिँ उपस्थित हुन चाहिँ पर्छ क्या।
टेक्नै पर्छ अन्त।
मैले भ्याइनँ, मैले गरिनँ, मैले जानिनँ,
होइन,
होइन, त्यो भन्ने कुरो
गरिनँ भनेर होइन।
त्यस्तो विदेश रहेछ भने पनि के जाने,
त हुँदै हुँदैन।
छुट्याएर हामीले यहाँबाट हामीले उता
विदेश रहेछ भने पनि ऊ
हो।
पाल्पा लिएर जान्छौँ भने लिएर गएर हुन्न गरे कि त्यो
आउन पाएन भने पनि
त्यो
चाहिँ।
हाम्रो यहाँ भाइ खलाको कसैको नम्बरबाट फोन गरेर मेरो यति यो अलिकति भेटियो भने पनि चलाइदिनुहोस् भन्यो भने त अझै राम्रो हुन्छ कि।
हुँदैन अनि जुन मूल
हो। त्यस कारणले गर्दाखेरि कुल भनेको चाहिँ अरू मान्छेले कुल खोज्ने, कुलको चाहिँ देउता मान्ने उ गर्ने कारण चाहिँ यो रहेछ क्या।
त्यसो गरे अझै राम्रो हुन्छ। हो, कुल सितिमिति फुटाउनै हुँदैन।
कुल भनेको चाहिँ यो यस्तो चिज रहेछ क्या। हुँदैन हुँदैन हुँदैन, यो फुटाउने कुरै हुँदैन रहेछ क्या।
कुल त फुटाउने कुरै हुँदैन।
अनि जहाँ पनि न्यौपाने छन्, अब म त्यहीँ पूजा गर्छु भन्छन् नि,
गयो यहाँ मसँग
अँ त्यो पाइँदैन,
त्यो हुँदैन।
त्यहाँ खोसेले रहेछ।
त्यो हुँदैन अरे के, पाइँदैन त किन पाइने नमान्ने होइन।
मेरो पनि त्यसै धुरी छ नि त, मलाई भुइँ गर्दैन, गर्दिनँ यहाँ।
तर कुलले मान्दैनन्।
मलाई नि भने नि म गर्दिनँ,
अनि उहाँ गरेर मलाई हुँदैन, अब यहाँ आउनु पऱ्यो आफ्नो।
त्यो हामीले त गरिन्छ तर कुलले मान्दैनन्।
मान्दैन मान्दैन मान्दैन।
दिँदैनन्।
यहीँ बाह्र बिर्के दिँदैनन्, काभ्रेकाले पनि।
काभ्रेकाले होइन, काभ्रेकाले दिँदैन, यहीँ बाह्रपिरकाले दिँदैनन्, स्याङ्जातिरकोले नदिँदो रहेछन् होइन। तर त्यस्तो मान्छेले 6-6 महिना तराईतिरकोले पनि दिँदैनन् होइन, तर 6-6 महिनामा पूजा गर्दो रहेछन्, एक एक वर्षमा पूजा गर्दो रहेछन्। हाम्रो 2 वर्षमा होइन भतिजो दाइ,
कोही पूजा गरे, कोही पूजा
हाम्रो त अहिले चौथो लाग्यो, गरे गर्ने वर्ष गरेर 5 वर्ष हो क्या, बिचमा 3 वर्ष ग्याप।
यो चौथो हो। त्यही त। ल नानी, तिमी त्यहाँदेखि कुललाई खोज्दै आएछौ है, एकदम धेरै धेरै धन्यवाद। ल यहाँको सबैजनाको नम्बर लियो, कुलदेवताको पूजा मात्रै होइन अरू बेला पनि आउनुपर्छ।
हजुर हजुर
अब यो दाजुभाइ यताउति भन्ने कुरो काठमाडौँतिर आयो भने, अन्ततिर कतै चितवनतिर आयो भने पनि अब
यता दाजुभाइ यता आउनुपर्छ कि खबर पाएपछि। अनि माया मतलब हुन्छ नि त, आफू
हजुर
छँदैछ, हामी पाल्पातिर आयो भने खोज तलास गरौँला।
फोन गरिदिएर नि हुन्छ।
अँ फोन गर्दै गरे नि हुन्छ होइन।
अब अहिले त सामाजिक सञ्जाल छ, त्यसले
यो सामाजिक सञ्जालमा छ, कुलहरूमा चाहिँ आउनुपर्छ, गर्नुपर्छ।
कता गयो बाबु?
अनि एकदम ठिक छ नानी।
कहाँ गयो त्यो दुइटै थाहा छैन।
ल नानीको नाम चाहिँ के हो?
मेरो कृष्ण न्यौपाने।
कृष्ण हो भने है।
हजुर।
म के अरे श्रीमानको नाम के हो?
किरण न्यौपाने।
कति पुस्तासम्म थाहा छ हजुरलाई?
मलाई त कति पुस्ता भन्नाले छैन त्यति।
अब घरमा अब आफूभन्दा सिनियर अभिभावकसित सोधेर उ गर्ने।
अब सबभन्दा अहिले हाम्रो यहाँको सबभन्दा जेठो बाठो भनेको चाहिँ हाम्रो बा अब 92 वर्ष 90 वर्ष कति हुनुभयो होइन, तर बालाई चाहिँ समथिङ के पनि थाहा छैन के।
90 92 भयो तर थाहै छैन। होइन, यस्तो कुरो थाहा भयो भनेदेखि त बुढाहरू परारसम्म त अब सबै सोध्न सकिन्थ्यो नि भने। अब आइ मतलबै भएन।
बालाई चाहिँ यस्तो थाहा छैन, तर यहाँबाट छुटेर गएका यताउति गरेका दौतली दोस्तीहरू चाहिँ
पहिल्यैदेखि बाबाहरूलेदेखि नै उस नगर्दाखेरि चाहिँ पनि यो थाहा नभएको होला कि
सबै आउन्,
सबै आउन् के, सबै आउनु गरून्।
हामीलाई चाहिँ।
अझ जगदीशको लागि पनि भेटी लैदिए के लैदिए भनेर भने कसलाई भन्थ्यो कपिलाले होइन। त्यो पनि जगदीशको पनि यो सन्देश पुगोस् कि जगदीशको खलक पनि आउनुपर्छ कि, गर्नुपर्छ, आउनुपर्छ।
सब आउनुपर्छ नि।
उनीहरू आएर आउन्, अहिले बाहिर आउन्।
अँ अहिले नआउन्, अहिले नआउन्। ल एकदम राम्रो। ल।